नमस्ते, सीएस ट्युसन क्लासमा स्वागत छ। आज म कक्षा 10 को अनिवार्य गणितको सीडीसीले एसईई 2082 का लागि तयार पारेको मोडल क्वेसन सेट नम्बर 1 को क्वेसन नम्बर 4 लिएर उपस्थित भएको छु। यो क्वेसन अनिवार्य गणितको युनिट 4 मुद्रा र विनिमय भन्ने पाठबाट लिएको हो र यो पाठ एसईई को दृष्टिकोणले महत्त्वपूर्ण पाठ हो, किनभने यस पाठबाट एसईईमा 5 नम्बरको क्वेसन सोधिने गरेको छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूले यो पाठबाट आउने प्रश्नहरू हल गर्नको लागि यो भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेरेर साथ दिनुहोला। यदि विद्यार्थी भाइ बहिनीहरू यो च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र अन्तिममा यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न पनि नबिर्सिनुहोला। अब हामी सुरु गरौँ क्वेसन नम्बर 4 को सोलुसन। क्वेसन नम्बर 4 को सोलुसन गर्नुभन्दा पहिले क्वेसन नम्बर 4 मा के के तथ्यहरू दिएको छ ती तथ्यहरूको बारेमा छलफल गरौँ। सबैभन्दा पहिले अब म यहाँ क्वेसन नम्बर 4 को बारेमा छलफल गर्न गइरहेको छु। क्वेसन नम्बर 4 मा परवीनले विदेश जानका लागि अमेरिकी डलर साट्न बैंक गयो। परवीन अमेरिकी डलर साट्नको लागि बैंक गयो। उक्त दिनको मुद्रा विनिमय दर अनुसार अमेरिकन डलर 1 को खरिद दर रु 131 रुपैयाँ 5 पैसा थियो र बिक्री दर भने 131.65 थियो। अब ए नम्बर प्रश्नमा परवीनले नेपाली रुपैयाँ 1,57,980 को अमेरिकी डलर साट्नु पर्नेछ र उसले अमेरिकी डलर साटेछ भने कति डलर पाउँछ भनेर क्वेसन राखिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर बीमा परवीन घरायसी कारणले विदेश जान नसक्ने भएपछि यो पैसा साटिसके पछाडि परवीन घरायसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको डलरबाट जुन 1,57,980 को अमेरिकी डलर साटेको थियो त्यो साटेको डलरलाई पुनः नेपाली रुपैयाँमा साट्नु पर्यो भने उसले कति नेपाली रुपैयाँ प्राप्त गर्दछ भनेर क्वेसन राखिएको छ। त्यस्तै गरेर सी नम्बर क्वेसनमा परवीनले गरेको कारोबारबाट उनले सुरुमा नेपाली रुपैयाँबाट अमेरिकी डलर साट्यो, त्यसपछि अमेरिकी डलरबाट पुनः नेपाली रुपैयाँमा साट्दाखेरि उनलाई कति नाफा वा नोक्सान हुन्छ कारणसहित पुष्टि गर्नुहोस् भनेर क्वेसन नम्बर सीमा दिएको छ। अब म यसको लागि सोलुसन लेख्न गइरहेको छु। सोलुसन लेखौँ र यहाँ पनि लेखौँ, कुन कुन तथ्यहरू दिएको छ ती तथ्यहरू पनि लेखौँ। यसमा सुरुमा हामीलाई अमेरिकी डलर 1 को खरिद दर र बिक्री दर दिएको छ, त्यो तथ्यलाई लेखौँ। यहाँ अमेरिकी डलर 1 को खरिद दर, 1 को खरिद दर कति दिएको छ त्यो लेखौँ। खरिद दर is equal to Nehru 131.05 लेखौँ। त्यस्तै गरेर बिक्री दर पनि लेखौँ। अमेरिकी डलर 1 को बिक्री दर is equal to Nehru 131.65 पनि लेखौँ हामी। अब हामीलाई के दिएको छ त? अब हामीलाई प्रश्न नम्बर ए को उत्तर लेख्नु पर्नेछ। ए नम्बरमा लेखौँ हामी यहाँ साट्नु पर्ने मुद्रा। साट्नु पर्ने मुद्रा हामीलाई नेहरू 1,57,980 हो। साट्नु पर्ने मुद्रा लेखौँ is equal to Nehru 1,57,980 लेखौँ। र अब हामी यस जो साट्नु पर्ने मुद्रा छ त्यसबाट अमेरिकी डलर साटौँ। अमेरिकी डलर साट्दाखेरि हामीले खरिद दर प्रयोग गर्ने कि बिक्री दर प्रयोग गर्ने त्यो कुरा बुझ्नु जरुरी छ। अब यहाँ हामीसित भएको मुद्रा भनेको नेपाली मुद्रा हो। यो नेपाली मुद्राबाट हामीले अमेरिकी डलर किन्नु पर्नेछ। त्यसैले यो पैसाको कारोबार गर्ने संस्थाले हामीलाई अमेरिकी डलर बेच्छ, त्यसैले हामीले बिक्री दर प्रयोग गर्नुपर्ने हुन्छ। अब हामी यहाँ बिक्री दर अनुसार लेखौँ। बिक्री दर अनुसार हामीले नेपाली मुद्रालाई अमेरिकी डलरमा साट्नु छ, त्यसैले बायाँपट्टि हामी नेहरू लेख्छौँ, नेहरू बिक्री दर भनेको हाम्रो 131.65 हो। नेहरू 131.65 is equal to American dollar अर्थात् अमेरिकी डलर 1 हो। किन भन्दाखेरि हाम्रो यहाँ अमेरिकी डलर 1 को बिक्री दर नेहरू 131.65 छ। त्यसैले बिक्री दर अनुसार नेहरू 131.65 is equal to अमेरिकी डलर 1 लेखौँ। देयरफोर ऐकिक नियमअनुसार हामी हिसाब गरौँ। नेहरू 1 is equal to अमेरिकी डलर 1 बाई 131.65 लेखौँ र हामीले साट्नुपर्ने मुद्रा भनेको नेहरू, अर्को लाइनमा देयरफोर नेहरू 1,57,980 बराबर अमेरिकी डलर 1 बाई जो नेहरू 1 को जो अमेरिकी डलर छ यहाँ 1 बाई 131.65, 131.65 इन्टु 1,57,980 लेख्नुपर्छ हामीले। किन भन्दाखेरि जसको ठाउँमा एक लेखिएको त्यसलाई हरमा र एकको ठाउँमा जो लेखिएको त्यसलाई गुणनमा लेख्नुपर्छ, अर्थात् अंशमा लेख्नुपर्छ, गुणनमा लेख्नुपर्छ भन्ने कुरा हामीलाई थाहा छ। अब यो हिसाब गरौँ कति अमेरिकी डलर आएछ। अमेरिकी डलर is equal to कति भएछ त्यो पनि हामी लेखिहालौँ। यसको लागि हामी 1,57,980लाई 131.65ले भाग गरौँ। यहाँ हाम्रो आउँछ अमेरिकी डलर 1200। 1200 अमेरिकी डलर आउँछ हामीलाई। 1,57,980 को हामीलाई 1,57,980 को अमेरिकी डलर साट्दाखेरि हामीलाई 1200 डलर आउँछ। अब यो 1200 बी नम्बर क्वेसनमा के सोधिएको छ त्यो पनि लेखौँ। घरायसी कारणले विदेश जान नसक्ने भएपछि सोही दिन उनले साटेको डलरबाट नेपाली रुपियाँ साट्नु पर्यो। अब बी नम्बर क्वेसन लेखौँ हामी। यसको तल बी नम्बरमा लेखौँ हामी, घरायसी कारणले विदेश जान नसक्ने भएपछि उक्त डलरलाई नेपाली मुद्रामा साट्दा, उक्त डलरलाई नेपाली मुद्रामा साट्दा लेखौँ। यसको लागि हामीले अमेरिकी डलरलाई नेपालीमा साट्नु पर्नेछ। नेपालीमा साट्नको लागि अमेरिकी डलरलाई नेपालीमा साट्नको लागि हामीले अमेरिकी डलरलाई बेच्नु पर्नेछ र नेपाली मुद्रालाई किन्नु पर्नेछ। अर्थात् मुद्राको कारोबार गर्ने संस्थाले अमेरिकी डलर हामीबाट किन्नु पर्नेछ। त्यसैले खरिद दर प्रयोग गर्नु पर्ला। साट्दा खरिद दर अनुसार लेख्नु पर्यो। अनुसार अमेरिकी डलर 1 is equal to Nehru कति हुन्छ हेरौँ त। त्यो खरिद दर अनुसार खरिद दरमा 131.05 थियो। अमेरिकी डलर 1 को खरिद दर नेहरू 131.05 छ। हामीले 1200 अमेरिकी डलरलाई साट्नु पर्ने हो। त्यसैले देयरफोर अमेरिकी डलर 1200 is equal to Nehru 131.05 गुणा 1200 लेख्नुपर्छ। Is equal to Nehru कति भयो हेर्नुहोस् त यहाँ। यसलाई गुणन गरेर हेरौँ। 131.05 गुणा 1200 बराबर 1,57,260 भयो। हामीसित सुरुमा 1,57,980 थियो, तर अहिले साट्दाखेरि हामीलाई 1,57,260 भयो। अब क्वेसन नम्बर सीमा के भन्छ, प्रवीणले गरेको कारोबारबाट उनलाई कति रुपैयाँ नाफा वा नोक्सान के हुन्छ कारण सहित पुष्टि गर्नुहोस् भन्छ। यसको लागि प्रवीणले गरेको कारोबारमा उसलाई नाफा भयो कि नोक्सान भयो, विचार गर्नुहोस् त। प्रवीणसँग सुरुमा 1,57,980 नेपाली रुपियाँ थियो। उसबाट उसले 1200 अमेरिकी डलर साट्यो। विदेश जान नसक्ने भएपछि उसले 1200 डलरलाई नेपाली मुद्रामा साट्यो। नेपाली मुद्रामा साट्दा उसलाई 1,57,260 प्राप्त भयो भने उसलाई नाफा भयो कि नोक्सान भयो? सुरुमा उसित 1,57,980 थियो र अहिले उसलाई 1,57,260 प्राप्त भयो। यसबाट उसलाई नोक्सान भएको छ। अब हामी लेखौँ, प्रवीणले गरेको कारोबारबाट उसलाई नोक्सान भएको छ र नोक्सान कति भएको छ त्यो पनि हिसाब गरौँ। नोक्सान बराबर रु 1,57,980 माइनस रु 1,57,260 गरौँ। कति रुपियाँ उसलाई चाहिँ नोक्सान भएछ त्यो पनि लेखौँ। रु अब घटाउँ यहाँ 1,57,980 माइनस 1,57,260 भन्नाले उसलाई रु 720 नोक्सान भएछ। यो नै त्यसको आन्सर भयो। विद्यार्थी भाइ बहिनीहरूलाई यदि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।